टोखादेखि अनि हिमालयन जावाको प्रतिनिधित्व गर्दै आज बिजेरा कफीले अर्गनाइज गरेको यस बरिस्टा च्याम्पियनसिपमा भाग लिन पाएर म अर्थात् सेमी फाइनलमा लडिकन फाइनल जान पाउँदा म धेरै नै गौरव महसुस गर्दैछु। मेरो न्यानो नमस्कार। मेरो नाम प्रमेश देवकोटा। म टोखादेखि अनि हिमालयन जावाको प्रतिनिधित्व गर्दै आज बिजेरा कफीले अर्गनाइज गरेको यस बरिस्टा च्याम्पियनसिपमा भाग लिन पाएर सेमी फाइनलमा लडिकन फाइनल जान पाउँदा म धेरै नै गर्व महसुस गर्दैछु। धन्यवाद। म आज स्याङ्जामा उत्पादित कफीको परिचय दिन जाँदैछु। यो स्याङ्जामा उत्पादित कफी 3675 अल्टिट्युडमा फल्ने गर्दछ। यसलाई हामीले वेट प्रोसेसद्वारा प्रशोधन गर्दछौँ र जब हामी रोस्टिङ गर्ने क्रममा यसलाई ड्रम रोस्टिङ गर्दछौँ। ड्रम रोस्टिङ गर्ने क्रममा हामी 210 डिग्री सेल्सियसदेखि 212 डिग्री सेल्सियसमा यसलाई भुट्ने क्रम गर्दछौँ। यो मिडियम रोस्ट हो, मिडियम रोस्ट हो यो। यसलाई भुट्ने क्रममा हाम्रो रोस्टिङ मेसिनको तापक्रम 200 आफ्नो प्रयोगात्मक परीक्षण देखाउन चाहँदैछु। Please, it's your glass, sir. म एस्प्रेसो बनाउन जाँदैछु। यो एस्प्रेसो। एस्प्रेसोको स्वाद हजुरहरूले एसिडिटी, फ्लेभर एन्ड बडी हुने गर्दछ। Acidity mean breathness of coffee and flavor means thickness of coffee and body means body of coffee. Espresso extraction हुनको लागि ग्राइन्ड, डोज एन्ड यिल्ड टाइमको अत्यन्त जरुरी पर्दछ। क्यारामेली स्विट टेक्सचर आउनुहुनेछ। एस्प्रेसो निक्लिनको लागि मसिनमा 90.5 देखि 96 डिग्री सेल्सियसको तापक्रम हुन अत्यन्त जरुरी पर्दछ। आउन चाहन्छु, मे I? यसको नाम छ मिल्क कफी अर्थात् क्यापुचिनो। एस्प्रेसो, क्यापुचिनो एस्प्रेसो बेस्ड coffee हो। हेर्नुहोस्, जुन यो एट्र्याक्सन भइरहेको छ, यसलाई एस्प्रेसो भनिन्छ। म मिल्क स्टिमिङ गर्न गइरहेको छु। मिल्क स्टिमिङ 70 डिग्री सेल्सियस सम्ममा हुन अत्यन्त जरुरी हुन्छ। मिल्क क्रिमी हुन पनि जरुरी छ। मिल्कमा क्रिमी फर्म हुन अत्यन्त जरुरी छ। Espresso, creamy milk.
It's your cappuccino. Excuse me, sir. It's your cappuccino. Please enjoy your coffee. म अब मेरो तेस्रो सेगमेन्ट अर्थात् सिग्नेचर बेभरेजमा जान चाहन्छु। मेरो सिग्नेचर बेभरेजको नाम छ बेरिकानो। यो एउटा आइस बेभरेज हो, लाइक आइस अमेरिकानो। यो बेभरेजको मैले सिग्नेचर बनाउनुको कारण चाहिँ अहिले मान्छेहरू धेरै अल्कोहल लभर अर्थात् बियर लभर भइरहेका छन्। धेरै मान्छेहरूलाई बियरको ग्लास समात्न नै एकदम सोखिनको कुरो भइरहेको छ। त्यसकारण मैले यो बेभरेज रेडी गर्न खोजेको हो। यो 12 आउन्सको कप हो। यसमा म 4 आउन्स पानी राख्छु। त्यसपछि सबैमा म 30 ml honey मिसाउँछु। डबल सट अफ रिस्ट्रेटो राख्न गइरहेको छु, किनकि रिस्ट्रेटोमा हामीले स्विट पाउँदछौँ। रिस्ट्रेटोमा नै कफीको रियल टेस्ट अर्थात् स्विट टेस्ट हुने गर्दछ। पक्कै पनि हजुरहरूले बियर पाउनुहुनेछ। Yes, it's ready. It is. Thank you.